रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना संक्रमण दर बढ्दै गएपछि काठमाडौँ उपत्यकाको निषेधाज्ञामा थप कडाई गरिँदै बजार पसल एक समय मात्र सञ्चालन गर्न दिइने। विश्व प्रेस स्वतन्त्रता दिवस पत्रकारको पेशागत र भौतिक सुरक्षाका सवालमा सन्तोष गर्ने अवस्था नरहेको पत्रकार महासंघको भनाई। भारतको पश्चिम बंगालमा पुनः ममता ब्यानर्जीको टीएमसी दल विजयी। केन्द्रीय सरकारको मध्यावधि समीक्षाका रूपमा हेरिएको निर्वाचनमा भाजपालाई 76 सिट। र नेपाल सुपर लिग एनएसएल फुटबलमा आज विराटनगर र चितवन भिड्दै। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी सुरज र म प्रकाश। समाचार अब विस्तारमा।
काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञालाई थप कडाई गरिने भएको छ। जारी निषेधाज्ञाको प्रभावकारिता न्यून देखिएसँगै कडाई गर्न लागि हो। खाद्य तथा अन्य पसल दुई समय खोल्न दिँदा अनावश्यक भिड बढेको तथा सडकमा सवारी साधनको चाप बढ्न थालेपछि कडाई गर्ने तयारी थालिएको हो। थप रणनीति सहित निषेधाज्ञालाई कडाई पार्ने विषयमा छलफल गर्न आज काठमाडौँ उपत्यकाका तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठक बस्दैछ। दिउँसो बस्ने बैठकमा बैंक तथा वित्तीय संस्थाको सञ्चालन, पसल खुल्ला गर्ने समय परिवर्तन तथा सडकमा देखिएको अवस्थालाई हटाउने विषयमा छलफल हुने काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। कोरोना महामारीको ग्राफ दिन प्रतिदिन बढ्दै जाँदा काठमाडौँ उपत्यका त्यसको हब बन्दै गएको छ। मुलुकभर सक्रिय संक्रमित मध्ये 50% संक्रमित काठमाडौँ उपत्यकामै रहेका छन्। बिहिबारबाट सुरु भएको निषेधाज्ञापछि संक्रमण दर उकालो चढ्न थालेपछि प्रशासनले थप कडाई गर्ने तयारी गरेको हो। त्यस्तै सरकारी कार्यालयका कर्मचारीको आवत जावतलाई कम गर्न एक चौथाइ कर्मचारीबाट कार्यालय सञ्चालन गर्न तथा अनावश्यक व्यक्तिको आवागमनलाई रोक्न नयाँ रणनीति बनाउन लागि हो।
कोरोना संक्रमण बढ्दै गएपछि थप 11 जिल्लामा पूर्ण तथा आंशिक निषेधाज्ञा लगाइएको छ। कोरोना संक्रमण रोकथाम तथा न्यूनीकरणका लागि भन्दै थप 4वटा जिल्लामा पूर्ण तथा 7वटा जिल्लामा आजबाट आंशिक प्रतिबन्ध लगाइएको गृह मन्त्रालयले जनाएको छ। बर्दियामा आज बिहानदेखि 31 गतेसम्म, बझाङमा 26 गतेसम्म, अर्घाखाँचीमा आज रातिदेखि 31 गतेसम्म र बैतडीमा आज बिहान 8 बजेदेखि जेठ 2 गतेसम्म निषेधाज्ञा लागू भएको छ। त्यस्तै झापामा गैरातीदेखि 26 गतेसम्म सवारी साधनमा जोरबिजोर प्रणाली लागू गरिएको छ। काभ्रेमा आज रातिदेखि 26 गतेसम्म आंशिक निषेधाज्ञा लागू भएको छ। मकवानपुरमा गैरातीबाट आंशिक निषेधाज्ञा लगाइएको छ। कालीकोटमा गैरातीबाट 26 गतेसम्म, त्यसैगरी ताप्लेजुङ र रामेछापमा आज साँझदेखि 27 गतेसम्म आंशिक निषेधाज्ञा जारी गरिएको छ। स्याङ्जामा आज बिहानबाट 31 गते रातिसम्म आंशिक निषेधाज्ञा लगाइएको छ। भोलिबाट कपिलवस्तु, धनुषा र दैलेखमा पूर्ण तथा नुवाकोटमा आंशिक निषेधाज्ञा लगाइँदैछ। यो सँगै मुलुकभर पूर्ण र आंशिक निषेधाज्ञा लागू हुने जिल्लाको संख्या 41 पुगेको छ।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा मात्रै कोरोना भाइरस संक्रमितको संख्या करिब 6000 पुगेको छ। उपमहानगरपालिकाका स्वास्थ्य शाखा प्रमुख रामबहादुर चन्दका अनुसार 2569 महिला र 3382 जना गरी 5961 जनामा कोरोना संक्रमण देखिएको हो। कोभिड-19 संक्रमण भएका मध्ये 1491 महिला, 2130 जना पुरुष गरी 3631 जना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। उपमहानगरपालिकामा कोभिडबाट हालसम्म 19 महिला र 24 पुरुष गरी 43 जनाको मृत्यु भइसकेको छ। आइतबारसम्म 1172 महिला र 1337 जना पुरुष गरी 2509 जना सक्रिय संक्रमित रहेका छन्। शङ्कास्पद व्यक्तिको PCR परीक्षणको व्यवस्था उपमहानगरपालिकाले मिलाएको छ। संक्रमितको संख्या बढेपछि होम आइसोलेसनमा बस्नेका लागि प्रत्येक वडामा स्वास्थ्यकर्मी खटाइएको उपमहानगरपालिकाले जनाएको छ।
आज आज विश्व प्रेस स्वतन्त्रता दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। सन् 1993मा संयुक्त राष्ट्रसंघको साधारण सभाले घोषणा गरेपछि युनेस्को आह्वानमा हरेक वर्षको मे 3 का दिन विश्वभर विश्व प्रेस स्वतन्त्रता दिवस मनाइँदै आएको छ। कोरोना महामारीका कारण यो वर्ष खुल्ला कार्यक्रम आयोजना गर्ने अवस्था नरहे पनि भर्चुअल माध्यमबाट छलफल तथा प्रतिवेदन सार्वजनिक गरिने नेपाल पत्रकार महासंघले जनाएको छ। कार्यक्रममा नेपालको यो वर्षको प्रेस स्वतन्त्रता र पत्रकार सुरक्षाको अवस्था समेटिएको प्रतिवेदन पनि सार्वजनिक हुने महासंघले जनाएको छ। त्यस्तै मुलुकका विभिन्न तहमा बन्न थालेका 9वटा कानूनको मस्यौदामाथिको विश्लेषणात्मक टिप्पणी समेत सार्वजनिक गरिँदैछ। कोरोना महामारीका कारण कर्मचारी कटौती लगायतका कारणले पत्रकारहरू ठूलो चुनौतीबाट गुज्रिरहेको महासंघले जनाएको छ। कोरोनालाई कारण देखाएर संचार गृहबाट पत्रकारलाई विस्थापित गराउने खतरा पनि उत्तिकै रहेको महासंघले जनाएको छ। नेपाल पत्रकार महासंघ संचार अनुगमन इकाइको तथ्याङ्क अनुसार महामारीको समयमा पेशागत सुरक्षाको सन्दर्भबाट पीडित पत्रकारको संख्या 517 रहेको छ। कोरोनाको बहानामा संचारकर्मीलाई निष्कासन नगर्न, सेवा सुविधामा कटौती नगर्न र संचारकर्मीको स्वास्थ्यमा विशेष ध्यान दिन पनि महासंघले आग्रह गरेको छ। महासंघको अभिलेखमा अघिल्लो वर्ष प्रेस स्वतन्त्रतामाथिको प्रहारका 45 घटना भएका छन्। ती घटनाबाट 584 पत्रकार र 3वटा संचार संस्था पीडित बनेका छन्। यसैबीच दिवसको अवसरमा नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले प्रेस स्वतन्त्रताको आन्दोलनलाई अझ उचाइमा पुर्याउन पत्रकार महासंघ तथा प्रेस स्वतन्त्रताका पक्षधरहरू एक ठाउँमा उभिन जरुरी रहेको बताउनु भएको छ। नेपालको संविधानको प्रस्तावनामै पूर्ण प्रेस स्वतन्त्रता लेखिएको भए तापनि व्यवहारमा त्यस अनुरूप वातावरण बन्न नसकेको उल्लेख गर्दै उहाँले सबै एक भई प्रेस स्वतन्त्रता विरोधी नीति नियम र कानून निर्माणकर्ताको ध्यानाकर्षण गराउनु पर्ने उल्लेख गर्नुभएको छ। यसैबीच सभामुख अग्निप्रसाद सापकोटाले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता लोकतन्त्रको सबैभन्दा महत्वपूर्ण र मजबुत पक्ष भएको बताउनु भएको छ। उहाँले नेपालमा लोकतन्त्रको विकास, विस्तार र सुदृढीकरणमा संचार जगतले खेलेको भूमिका प्रशंसनीय भएको उल्लेख गर्नुभएको छ।
वनमा लागेको डढेलोले जलेर सल्यानको शारदा नगरपालिका 6 सापमाराका एक वृद्धको मृत्यु भएको छ। स्थानीय भुवन सैरी सामुदायिक वनमा लागेको डढेलोमा जलेर बाख्रा चराउन गएका 70 वर्षीय ओदिराम बुढाथोकीको मृत्यु भएको हो। आइतबार बिहान बाख्रा चराउन गएका बुढाथोकी साँझसम्म पनि नफर्किएपछि खोजी गर्दा मृत अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी निरीक्षक अर्जुन पौडेलले बताउनुभयो। बुढाथोकीको आधा शरीर जलेको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। जिल्लाका अधिकांश वनमा लागेको डढेलोका कारण 1000 भन्दा बढी हेक्टर वन क्षेत्र नष्ट भएका छन्।
रूपन्देहीको समसरीमाई गाउँपालिका 1 करौतामा निर्माण गरिएको स्वास्थ्य चौकी भवनको उद्घाटन नहुँदै तालाबन्दी गरिएको छ। आइतबारदेखि सञ्चालनमा ल्याउने गरी तयारी गरिएको करौता स्वास्थ्य चौकी भवनमा स्थानीयवासीले तालाबन्दी गरेका हुन्। अप्ठ्यारो ठाउँमा स्वास्थ्य चौकी राखेको भन्दै तालाबन्दी गरिएको समसरीमाई गाउँपालिका 1 का वडा अध्यक्ष शिवकुमार यादवले बताउनुभयो। स्वास्थ्य चौकीको निर्माणाधीन भवनलाई पूर्णता नदिई भाडामा कोठा लिएर स्वास्थ्य चौकी सञ्चालन गरे पनि गर्भवती र अशक्त बिरामीका लागि सो स्थान पाएक नपरेको उहाँले बताउनुभयो। गाउँपालिकाका अध्यक्ष जितेन्द्रनाथ शुक्लाले भने स्वास्थ्य चौकीको भवन निर्माण सम्पन्न भइ नसकेकाले घर भाडामा लिएर सञ्चालन गर्न लागि बताउनुभयो। स्वास्थ्य चौकीका लागि आवश्यक स्वास्थ्य सामग्री तथा औषधिको व्यवस्थापन भइसकेको भन्दै 2 जना स्वास्थ्य कर्मी र 1 जना कार्यालय सहयोगी सहित 3 जनाको दरबन्दी तोकेर सञ्चालनको तयारी गरिएकोमा स्थानीयले अवरोध गरेको अध्यक्ष शुक्लाले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। पाल्पामा कोरोना भाइरस संक्रमित थप 2 जनाको मृत्यु भएको छ। मिसन अस्पतालबाट उपचार गरेर घर फर्किएका रामपुर नगरपालिका 10 का 57 वर्षीय पुरुषको आज बिहान 2 बजे मृत्यु भएको स्वास्थ्य कार्यालयका सूचना अधिकारी ओम प्रकाश पन्थीले बताउनुभयो। रम्बा गाउँपालिका 3 पिपल डाँडाका 78 वर्षीय पुरुषको पनि संक्रमणबाट मृत्यु भएको हो। तानसेन स्थित मिसन अस्पतालमा उपचाररत दुवै पुरुषको एन्टिजेन परीक्षणका क्रममा कोरोना पोजिटिभ देखिएको थियो। 78 वर्षीय पुरुषको उपचारको क्रममा मृत्यु भएको हो भने अर्का पुरुषलाई मिसन अस्पतालले रेफर गरेर घर पठाएको थियो। जिल्लामा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 42 पुगेको स्वास्थ्य कार्यालयले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोभिड-19 को बढ्दो संक्रमणका बीच भारतका महत्वपूर्ण राज्यहरूमा भएको निर्वाचनमा प्रधानमन्त्री नरेन्द्र मोदीको दलले पराजय भोगेको छ। मोदीको दल भारतीय जनता पार्टी भाजपाले निर्वाचनलाई पश्चिम बंगाल केन्द्रित बनाएको थियो, तर त्यहाँ विभिन्न 8 चरणमा विधानसभा चुनावमा मुख्यमन्त्री तथा प्रमुख ममता ब्यानर्जीको तृणमूल कंग्रेस टीएमसीले स्पष्ट बहुमत प्राप्त गरेको छ। चुनाव आयोगका अनुसार टीएमसीले 209 सिटमा जित हासिल गरेको छ। बीजेपीले 76 स्थानमा जितेको छ। यो सँगै राज्यमा पुनः ममता ब्यानर्जीले सरकार बनाउने सम्भावना रहेको बीबीसीले उल्लेख गरेको छ। पश्चिम बंगालमा ठूलो जितको बावजुद ब्यानर्जीले आफ्नो निर्वाचन क्षेत्रमा भने हारको सामना गर्नु परेको छ। ब्यानर्जीको हारपछि टीएमसीले सो स्थानमा पुनः मतगणनाको माग गरे पनि निर्वाचन आयोगले अस्वीकार गरेको छ। भारतका पश्चिम बंगाल लगायत आसाम, पोन्डिचेरी, तमिलनाडु र केरला राज्यमा हालै विधानसभा निर्वाचन भएको थियो। तीमध्ये पनि पश्चिम बंगालको चुनावी परिणामलाई लिएर विशेष चासोका साथ हेरिएको थियो। भाजपाले पश्चिम बंगालको नतिजा आफ्नो पक्षमा पार्न पुरै शक्ति खने आएको थियो। असममा भने बीजेपीलाई सफलता मिलेको छ। मुलुक महामारीको उत्कर्षमा पुगे पनि निर्वाचन गराएको भन्दै प्रधानमन्त्री मोदीको आलोचना हुँदै आएको छ। भारतमा लगातार दशौं दिन पनि कोरोनाको दैनिक संक्रमण दर 3 लाख नाघेको छ। हिजो एकै दिन थप 3,70,000 बढीमा कोरोना संक्रमण पुष्टि हुँदा 3,422 जनाले ज्यान गुमाएका छन्। भारतमा कुल संक्रमितको संख्या 1,59,19,676 पुग्दा ज्यान गुमाउनेको संख्या 2,18,945 पुगेको छ।
अब खेल समाचार। पहिलो संस्करणको नेपाल सुपर लिग एनएसएल फुटबलमा आज एक मात्र खेल हुँदैछ। अघिल्लो चरण प्रवेशको प्रतिस्पर्धा तीव्र रहेको बेला चौथो चरणको प्रतिस्पर्धाका लागि विराटनगर र चितवन भिड्न लागेका हुन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेल साँझ 5:30 बजे सुरु हुनेछ। 3 खेलमा 1 जित 1 हार र समान बराबरीको नतिजासहित तेस्रो स्थानमा रहेको विराटनगर चितवनलाई हराउँदै तालिकाको शीर्ष स्थानमा पुग्ने योजनामा छ। 3 खेलबाट उसको 4 अङ्क रहेको छ। जारी प्रतियोगितामा कुनै पनि जित निकाल्न नसकेको चितवन पनि विराटनगरलाई हराउँदै तालिकामा सुधार गर्न चाहन्छ। सुरुवाती 3 मध्ये चितवनले 2 खेल बराबरी खेलेको थियो, एक खेलमा भने हार भोगेको छ। तेस्रो चरणका खेल सकिँदा चितवन 2 अङ्कमा तालिकाको पुछारमा रहेको छ। विराटनगर रञ्जित धिमाल र चितवन भरत खवासको नेतृत्वका टोली हुन्। यसअघि हिजो भएको एकमात्र खेलमा ललितपुर सिटी एफसी र पोखरा थन्डर्सले गोलरहित बराबरीको नतिजा निकालेका थिए।
बार्सिलोना स्पेनिस लालिगा फुटबलको उपाधि होडमा फर्किएको छ। 34औं चरणको खेलमा गैराती भालेन्सियालाई 3-2 गोल अन्तरले पराजित गर्दै बार्सा उपाधि होडमा फर्किएको हो। भालेन्सियाको मैदानमा बार्सालाई जिताउन लियोनल मेसीले 2 तथा एन्टोनियो ग्रिजमानले 1 गोल गरे। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा सबै गोल खेलको दोस्रो हाफमा सम्भव भएको थियो। 50औं मिनटमा ग्राभियल पाउलिस्टाको गोलमा अग्रता बनाएको भालेन्सिया विरुद्ध 12 मिनटभित्र बार्साले 3 गोल गरेको थियो। कप्तान लियोनल मेसीले 57 मिनटमा टोलीलाई बराबरीमा पुर्याए। 63औं मिनटमा ग्रिजमानले बार्सालाई 2-1 को अग्रता दिलाएका थिए। 69औं मिनटमा मेसीले व्यक्तिगत दोस्रो गोल गर्दा बार्सा 3-1 को बलियो अवस्थामा पुग्यो। 83औं मिनटमा कार्लोस सोरेलले एक गोल गर्दै भालेन्सियाको अन्तर घटाएका थिए। यो जितसँगै बार्साको 34 खेलबाट 74 अङ्क भएको छ। ऊ तालिकाको तेस्रो स्थानमा कायम छ। दोस्रो स्थानको रियल मड्रिडको पनि समान 74 अङ्क छ। शीर्ष स्थानको एथलेटिको मड्रिडसँग 2 अङ्क बढी छ। बार्साले आगामी शनिबार घरेलु मैदानमा एथलेटिको मड्रिडसँग खेल्नेछ। गैराती नै भियारियलले गेटाफेलाई तथा कार्डिजले ग्रानाडालाई समान 1-0 गोल अन्तरले पराजित गरे। रियल भल्लाडोलिड र रियल बेटिसले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। सुरज र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।